नेपालमा अहिले सुन्दै आइरहेको शब्द हो र यसको रक्षा गर्नुपर्छ भन्दै सुन्दै आइरहेको शब्द हो
जो डेमोक्रेसी।
डेमोक्रेसी। र यसै गरी यसको अर्को मेन शब्द हो कन्स्टिट्युसन अथवा संविधान।
संविधान।
खासमा के हो त डेमोक्रेसी, के हो त संविधान र यसको रक्षा गर्नु अथवा डेमोक्रेसीको विकल्प के हो, यसमा हामी डिस्कस गर्नेछौँ। र यसै गरी डेमोक्रेसी भनिराख्दा यसको मेन गरी हामीले हेरिएको पात्रहरू हुन् र अथवा यसको जसले गर्दा चाहिँ डेमोक्रेसी आयो भनेर अथवा योगदान छ भनेर हामीले सुनिरहेका पात्रहरू हुन् नेपाली कङ्ग्रेस, नेकपा माओवादी र नेकपा एमाले हो। र यही भनिराख्दा हामीले अरू फेरि सुनिरहेका पात्र छन्, ती हुन्
मदन भण्डारी, बीपी कोइरालाले,
बीपी कोइराला, मदन भण्डारी। यसै गरी अरू पनि थुप्रै छन् र मान्छेले मेनली सुनेको भनेको यी दुई पात्रहरू हुन्। र फेरि पनि मैले भनिराख्दा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी भनिराख्दा फेरि अहिलेका मान्छेले सुनिरहेका पात्र हुन् शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल। र पुष्पकमल दाहाल र प्रचण्ड यो तपाईँहरूलाई के फरक फरक लाग्ला, तर यो एक्चुअली फरक हुन् या सेम हुन् भन्ने कुरा म एकछिनमा भन्छु। र यदि यी तिनवटा पार्टीको अथवा यी तिन व्यक्तिको मान्छेले अहिले प्राय गुणभन्दा पनि विरोध गरिरहेको देखिन्छ। के सबै यिनमा विरोध गर्ने क्वालिटी मात्रै छ त भन्ने कुरा पनि सुनौँ है। होइन, यिनको ब्याड क्वालिटिज हेर्दै जाने हो भनेदेखि कैयौँ काण्डदेखि लिएर कैयौँ चाहिँ थुप्रै असंवैधानिकदेखि लिएर थुप्रै विवादहरू छन् र यी विवादमा मुसिएका पात्रहरू हुन्। तर यिनको कुनै राम्रो पक्ष पनि हुन सक्ला, जस्तै डिप्लोमेटिक रिलेसन होइन, केपी ओलीकै पनि हामीले गुण हेर्ने हो भने डिप्लोमेटिक रिलेसनमा मध्ये हामीले जस्तै केपी ओलीलाई हेर्ने हो भनेदेखि यिनको गुण है, मैले ब्याड क्वालिटिज भनेन, गुड क्वालिटिजमा हेर्ने हो भनेदेखि मधेस आन्दोलन र अर्को डिप्लोमेटिक रिलेसन हुन सक्ला। प्रचण्डले गणतन्त्र ल्याएको अथवा जो जनविद्रोह अथवा जनआन्दोलन भनेर भनिन्छ। र अर्को शेरबहादुर देउवा जो लोकतन्त्रलाई मान्ने र एउटा नेपाली कङ्ग्रेसलाई लोकतान्त्रिक पार्टी बनाउने भनेका छन् र उनले लोकतन्त्रलाई मान्ने र लोकतन्त्रमा बोल्न पाउनुपर्छ भनेर जुन एउटा बालेनको स्ट्याटसलाई लिएर अभिव्यक्ति हुँदा उनले छोडिदिएको भन्ने पनि हामीले चाहिँ जुन बोल्न पाइन्छ भनेर भनेको भन्ने सुनिरहेको छौँ यो। र यसै गरी यी तिन पात्र र तिन पार्टिजमध्ये अथवा योभन्दा अर्को पनि नेपालमा सुनिरहेको चलिरहेको नाम हो जेनजी है, जुन भदौ 23 र 24 गतेको आन्दोलनपछि अथवा सोसियल मिडिया ब्यान भएको अनब्यान गर्ने आन्दोलन गरेकोदेखि र भ्रष्टाचारका फाइल खोल्ने गरिएकोदेखि चलिआएको नाम हो जेनजी। एक्चुअलमा जेनजीले चाहिँ के चाहन्छन् त होइन, डेमोक्रेसी चाहन्छन् कि यिनीहरूले अथवा राज संस्था चाहन्छन् कि जो नेपालको इतिहास, यो कुरा पनि बुझौँ। यति भन्दै गर्दा डेमोक्रेसी जेनजीले के चाहन्छन् भनेर एउटा उदाहरण हेर्ने हो भनेदेखि they want babies, अथवा सम्म कसैले यदि मलाई बच्चा चाहिन्छ भन्छ भने र उसले बच्चा चाहिन्छ भन्छ तर ऊ विवाह गर्न चाहँदैन। सेम नै त्यही केस भएको छ। जेनजीहरूले पनि डेमोक्रेसीलाई नै मान्नुपर्छ र डेमोक्रेसी नै चाहन्छन्, बट तिनीहरू पार्टिजलाई भने मन पराउँदैनन्। अब के पार्टी बिना सम्भव छ? पार्लियामेन्ट बिना अथवा पार्टिज बिना सम्भव छ त? यो कदापि सम्भव छैन। संविधान भनेको एउटा किताब हो, किताब जस्तै हो होइन, जसमा चाहिँ सर्टेन रुलहरू हुन्छ, उसले रुल लेख्छ र देशलाई सही दिशामा लाने मद्दत गर्छ भने संसदहरूले चाहिँ त्यसको आवाज उठाउँछन् र पार्टिजहरूले विकल्प दिन्छन्। जेनजीहरूले अहिले कतिपयले त प्रत्यक्ष निर्वाचन हुनुपर्छ भनिरहेका छन्, तर प्रत्यक्ष निर्वाचन भन्दा पनि भन्नुको मेन उनीहरूको मोटिभ भनेको अहिलेको व्यवस्था गलत हो भन्छन्, तर एक्चुअलीमा कुनै पनि व्यवस्था गलत भन्ने हुँदैन, त्यसलाई व्यवस्थित गर्न नसकिएको भन्ने मात्रै हुन्छ। र व्यवस्थाकै कुरा गर्ने हो भनेदेखि हेर्ने हो भनेदेखि नेपालमा गणतन्त्रको विकल्प औचित्य अरू कुनै पनि विकल्प हुन सक्दैन। गणतन्त्र एउटा उपहारै हो नेपालीहरूले पाएको र यसको विकल्प अरू कुनै हुन सक्दैन। र यही व्यवस्था पनि सर्वश्रेष्ठ बेस्ट एउटा एकदम राम्रो व्यवस्था हो, तर यसको व्यवस्थालाई हामीले चाहिँ अहिलेको जुन तरिकाले चलिरहेको छ त्यो चलाउने आधार चाहिँ गलत हो। समानुपातिक भनेको एकदम बहुधार्मिक बहुसांस्कृतिक भएको देशमा समानुपातिक चाहिन्छ र यो व्यवस्था पनि ठिक छ। तर जेनजीहरूले प्रत्यक्ष भनिरहँदाखेरि एउटा व्यक्तिलाई टु मेनी पावर दिनुभन्दा यही व्यवस्थामा रहेर पनि काम गर्न सकिन्छ। तर यसलाई नै अलिकति तलमाथि गएको भएर चाहिँ अलिकति बहुमतको सरकार नबनेको भएर हाम्रो गभर्मेन्ट स्टिल नभएको हो, अलिकति स्थिरता कम भएको हो।
अब एक्चुअलीमा हामीले यदि लोकतन्त्रको विकल्पमा त हामीले लोकतन्त्र नै छ भन्दै गर्दा अब लोकतन्त्रमा मैले भनिरहँदा पार्टी चाहिन्छ भन्दा तपाईँहरूलाई के लाग्ला भने फेरि पनि एमाले, काङ्ग्रेस, माओवादी नै हुन् भन्ने होइन। यसको विकल्पमा थुप्रै पार्टीहरू छन्, अरू पनि पार्टी छन्। र अब यदि कोही मान्छे लोकतन्त्रमा पनि गलत हुन्छ भने त्यसलाई तह लगाउने अथवा त्यसलाई त्यो ठाउँमा नपुगाउने भनेको एउटै मात्र कुरा हो र त्यो हो निर्वाचन। निर्वाचनलाई त्यो व्यक्तिलाई भोट नहालेर सही व्यक्ति छानेर सही ठाउँमा पुर्याउने नै लोकतन्त्रको एउटा फिचर्स हो। यसले त्यही नै गर्दछ, सही व्यक्तिलाई अथवा जनतालाई नै सही ठाउँमा पुर्याउन सक्छ। यसको उदाहरणमा त हामीले काठमाडौँमा बालेन शाहले चुनाव जितेको, धरानमा हर्क साम्पाङले र पश्चिममा गोपी हमालले जितेको हेरेर थाहा पाइसक्यौँ। र यसै गरी अब मैले यो भनिरहँदा अब मेरो मतलब यो होइन कि नेपाली काङ्ग्रेसलाई, एमालेलाई फेरि पनि भोट हाल्नुपर्छ भन्ने होइन, तर यसको विकल्प यो पार्टीलाई चुनावमा भाग लिन दिनु हुँदैन, यी पार्टी रहनु हुँदैन भन्ने होइन। यसको विकल्प भनेको जहिले पनि चुनाव हो, निर्वाचन सही ढङ्गले हुनुपर्छ र निर्वाचनबाटै यदि कोही व्यक्ति तपाईँलाई मन पर्दैन भने त्यसलाई हामीले अगाडि नलाने हो। जेनजी नयाँ पुस्ताले चाहेको भनेको एउटा स्थिर सरकार हो र भ्रष्टाचारको अन्त्य हो, सुशासन हो, समृद्धि हो। र यसको विकल्पमा अब हामीले न त राज संस्थामै जानुपर्छ भन्ने छ, न त अरू कुनै व्यवस्थामा। यही व्यवस्थाले पनि हामीले सुशासन कायम गर्न सकिन्छ, भ्रष्टाचारको अन्त्य गर्न सकिन्छ र देशलाई नयाँ दिशामा लान सकिन्छ। र यो लाने एउटै उपाय हो अब हुन गइरहेको निर्वाचन। यदि हामीलाई कुनै पनि पार्टी मन पर्दैन, कोही व्यक्ति मन पर्दैन भने त्यसलाई गाली गलौज गर्नु, अवहेलना गर्नुभन्दा पनि उसलाई निर्वाचनबाट पछि पार्नु नै औचित्यपूर्ण हो। र आन्दोलन सधैँभरि गरिरहने होइन, आन्दोलन हामीले गरिसक्यौँ। आन्दोलन अथवा जनआन्दोलनको पनि एउटा मोटिभ हुन्छ, त्यसको पनि एउटा केही विचार हुन्छ, आधार हुन्छ, त्यसको पनि एउटा केही योजना हुन्छ हो। अब हामीले आन्दोलन भइसक्दा पनि अब फेरि सधैँभरि आन्दोलन गरिरहने, सधैँभरि चाहिँ विकल्प खोजिरहने हो भने, अझै आन्दोलन गरिरहने हो भने देश झन् अगाडि होइन पछाडि बढ्न सक्छ। जब पछाडि बस्छ देशलाई धेरै नै हानि हुन्छ। त्यसैले शान्तिपूर्ण हिसाबले सोच्ने, शान्तिपूर्ण हिसाबले देश कसले बनाउँछ त्यो व्यक्ति हेर्ने। यदि व्यक्ति कोही देश बनाउने छैन, म मात्रै बनाउने छु भन्छ भने पनि गणतन्त्रले त्यसको अधिकार दिएको छ र त्यसको लागि हामीले निर्वाचनमा जानुपर्छ। निर्वाचनमा जाने र निर्वाचन जितेर सही ढङ्गले काम गर्ने हो र संविधानको रक्षा गर्नु हाम्रो एउटा दायित्व हो। हस्, धन्यवाद।